नमस्ते, म सन्देश लामिछाने। यतिखेर म नुवाकोटको यो साततले दरबार देख्न सक्नुहुन्छ, यो चाहिँ पुनर्निर्माण भइरहेछ। आज विशेष गरी फुलपातीको दिन नुवाकोट दरबारमा परिसरमा हामी आएका छौँ। आज संयोगवश मेरो छोरो जन्मेको आज वर्ष दिन पनि भयो। आज असोजको 13 गते 2082 असोज 13 गते फुलपातीको दिन छोरो जन्मेको छोरोको उपलक्ष्यमा चाहिँ आज हामी तिनजना चाहिँ आज नुवाकोट दरबार यहाँ भैरवी माई देवी घाट मनदेवी दर्शन गर्दै यहाँ भैरवीलाई दर्शन गर्न आएका थियौँ। संयोगले आज यहाँ जिउँदो देवी हाम्रा कुमारीलाई पनि दर्शन गर्ने मौका मिलेको छ। र सबैलाई के भन्न चाहन्छु भने नयाँ वर्षसँगै यो हाम्रो दसैँ, यो 82 सालको दसैँको सबैलाई शुभकामना। र यहाँ हाम्रो नुवाकोटको एउटा छुट्टै पहिचान छ। आज एउटा बाजागाजा पनि छ। आज म विशेष भिडियो देखाउँदैछु, तपाईँहरू पुरा भिडियो हेर्नुहोला। र आज चाहिँ यो नुवाकोटमा चाहिँ यहाँ हाम्रो स्थानीय लगायत भक्तपुर, पाटन, तोखा र विभिन्न क्षेत्रबाट चाहिँ यहाँ नुवाकोटमा चाहिँ बाजागाजा र यो फुलपाती भित्राउनको लागि आउनुभएको छ। यहाँ बाजागाजा टोलीहरू धेरै ठाउँबाट आउनुभएको भन्ने मैले जानकारी पनि आएको छ। र तपाईँहरू पनि यो नुवाकोट ऐतिहासिक क्षेत्र, यो पक्कै पनि नुवाकोट पृथ्वीनारायण शाहलाई मन परेको ठाउँ, तपाईँहरूलाई पनि पक्कै पनि मनपर्छ होला। तर यहाँनिर चाहिँ अलिकति यो भूकम्पले अलिकति भग्नावशेष अलिकति बन्दै पनि छ यहाँ मन्दिरहरू। र यो चाहिँ पृथ्वीनारायण शाहको साततले दरबार चाहिँ पुनर्निर्माण भइरहेको छ। छिटो निर्माण भएर यो ठाउँ ऐतिहासिक ठाउँलाई चाहिँ रक्षा गरौँ, हाम्रो सम्पत्ति हो, हाम्रो निधि हो, त्यस कारणले गर्दाखेरि यसलाई जगेर्ना गरौँ भन्दै अब यहाँ दिदीबहिनीहरूको यहाँ बाजागाजा छ। मुख्य कुरा यहाँ कुमारी, यहाँ हाम्रो नुवाकोटको कुमारीलाई दर्शन गरेर मैले अहिलेसम्म पाएको छैन। आज फर्स्ट टाइम दर्शन पनि गर्दैछु, यो सौभाग्य छ। तपाईँहरू पनि हाम्रो नुवाकोटको एउटा पहिचान, यो गौरवलाई मैले देखाउन पाएँ। नुवाकोटै भएको नाताले पनि प्लस नभए पनि म देखाउँछु नै। हाम्रो कला धर्म संस्कृतिको एकदमै महिमा वर्णन जति गरे पनि साध्य छैन। र यहाँ चाहिँ आज छोरोले चाहिँ कुमारी भगवानलाई चाहिँ दर्शन गर्ने मौका पाएको छ। आऊ कान्छी। र यहाँ कुमारी भगवानलाई चाहिँ मैले यहाँ दर्शन गराउन हजुरहरूलाई फेरि जिउँदो देवी हाम्रा जिउँदो भगवानलाई चाहिँ दर्शन गर्नको लागि फेरि मैले अनुरोध गरेँ। आऊ कान्छी, यता आऊ त। र यहाँ कुमारी भगवानलाई चाहिँ यता देखाइदिनु पनि म अनुरोध गर्न चाहन्छु सर। हाम्रो भगवानलाई, जिउँदो कुमारी भगवानलाई चाहिँ भगवान नारायण नमस्कार, नमस्कार भगवान। मिले मिले मिल्छ है। ल कुमारी भगवान नारायण। हजुर हजुर, सन्देश लामिछाने हेर्नुहुन्छ भगवान हो। ल भगवानलाई जी गरिदियो छोरी, छोरी जी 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 गरिदियो। आफै हुँदैन छोरी, भगवानको जी गर्नुपर्छ, जी गरिदियो जी हो। आशीर्वाद दिनुभयो ल, भगवानले आशीर्वाद दिनुभयो। आज ठुलो सौभाग्य, आज छोरोको बर्थडे पनि हो। र मैले विशेष गरी आज हाम्रो नुवाकोटको जिउँदो भगवानलाई चाहिँ देखाउन पाएँ। हजुरहरू पनि आशीर्वाद दिनु होला, सबैले आशीर्वाद पक्कै पनि लिइसक्नु भएको छ। यो मेरो ठुलो सौभाग्य हो, मैले अहिलेसम्म दर्शन गर्न पाएको थिइनँ। नारायण भगवान। ल ठिक छ सबै हजुरहरू सबैलाई ठिक छ। ल आज कस्तो रमाइलो दिन आउनु पाइयो।
बाबु पैसा आफै।
ए भगवानको पैसा अलिकति उत्पाटनी छ त्यो त। हस् हस्, यो क्षेत्रलाई चाहिँ हामीले पक्कै पनि रक्षा गर्नुपर्छ। यहाँ तमाम युवा दाजुभाइहरू हुनुहुन्छ, बुवा आमाहरू हुनुहुन्छ। यो क्षेत्रमा आउँदाखेरि साँच्चै नै अलि मजा छुट्टै आउँछ। त्यस कारणले गर्दाखेरि यो आफ्नो सम्पत्ति भएपछि अलि रक्षा गर्नको लागि के गर्नुपर्छ, सबैले तहर तप्काबाट चाहिँ सहयोग गर्नु होला र यसलाई निधिलाई जोगाउँ होला। हाम्रो यो अमूल्य ठाउँलाई जगेर्ना गर्दै अब हामी भिडियोबाट बिदा हुन चाहन्छौँ। हाम्रो तपाईँको नाम के पर्छ सर? समीर डङ्गोल हाम्रो टोखाबाट हुनुहुन्छ। सरले खिचिरहनु भएको छ तपाईँलाई पनि। र यहाँ बाजागाजाका हाम्रो टोलीहरू पनि हुनुहुन्छ, अलिकति व्यस्त हुनुहुन्छ। Thank you भन्दै once again happy birthday, happy Dashain सबैलाई। आज कुमारी माताको दर्शन गरियो, कस्तो अनुभव भयो?
रमाइलो। मैले फर्स्ट टाइम होइन, फर्स्ट टाइम त डाइरेक्ट देखा त होइन, तर यहाँ चाहिँ छोएर पूजा गर्न पाइयो।
रमाइलो, छोएर पूजा गर्न पाइयो, हाम्रो ठुलो भाग्य। त्यसको कारण चाहिँ फेरि हजुर नै हो। फेरि हजुरले भनेपछि ठ्याक्कै देख्न पनि पाइयो। हस्, thank you भन्दै हामी बिदा हुन्छौँ। टाटा बाई बाई। भिडियो सबैतिर सेयर गर्नु होला। हाम्रो नुवाकोट पहिचानलाई जगेर्ना गरौँ, सबै धर्म संस्कृतिलाई जगेर्ना गरौँ भन्दै जय।
जय भने।